नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मिस्टर चिरञ्जीवी युट्युब च्यानलमा। मैले आज तपाईहरुले बेचेको सेयर कसरी ट्रान्सफर गर्ने, जब तपाईहरुले ब्रोकरबाट आफ्नो सेकेन्डरी मार्केटमा आफूसँग भएको सेयर सेल गर्नुहुन्छ अथवा बिक्री गर्नुहुन्छ भने आफ्नो मेरो सेयर अकाउन्टबाट उक्त सेयर ब्रोकरलाई ट्रान्सफर गर्नुपर्ने हुन्छ। उक्त सेयर कसरी ट्रान्सफर गर्ने त ब्रोकरलाई, आउनुहोस् आज सम्पूर्ण विस्तार यो भिडियोमा रहेर म गर्नेछु। त्यसका लागि तपाईहरुले सर्वप्रथम आफ्नो मेरो सेयर एप्लिकेसन ओपन गर्नुहोला। मेरो सेयर एप्लिकेसन ओपन गरिसकेपछि आफ्नो आइडी पासवर्ड राखेर लगइन गर्नुहोला। जस्तो म यहाँ लगइन गर्दैछु। लगइन गरिसकेपछि तपाईहरुले यो छेउमा रहेको थ्री डट अर्थात् मोरको अप्सनमा क्लिक गर्नुहोला। मोरको अप्सनमा क्लिक गरेपछि एउटा यस्तो इन्टरफेस देखिनेछ जहाँ तपाईले my purchase सोर्समा क्लिक गर्नुहोला। त्यस पश्चात तपाईहरुले कुन सेयर बेच्नुभएको त्यो सेयर यहाँ सिलेक्ट गर्नुहोला। जस्तो मैले अप्पर तामाको सी भन्ने सेयर सेल गरेको थिएँ, त्यो सिलेक्ट गरेर मैले सर्चमा क्लिक गरेँ। त्यसपछि यहाँ सिलेक्ट अल भन्ने बक्समा टिक लगाइसकेपछि तपाईहरुले प्रोसेस गर्नुहोला। यति गरेपछि तपाईहरुले अब माथि माई होल्डिङमा फेरि क्लिक गर्नुहोला। त्यस पश्चात उक्त सेयर त्यहाँ देखा पर्नेछ र तपाईले सर्चमा क्लिक गर्नुहोला। यहाँ पनि सिलेक्ट अलमा क्लिक गरेर फेरि प्रोसेस गर्नुपर्ने हुन्छ। जस्तो मैले यहाँ गर्दैछु। प्रोसेसमा क्लिक गरेपछि अपडेट भन्ने अप्सन देखाउँछ, अपडेटमा क्लिक गर्नुहोला अनि कन्फर्ममा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले ब्याक गर्नुपर्ने हुन्छ। ब्याक गरेपछि तपाईहरु आफ्नो फेरि होम पेजमा जानुहोला। होम पेजमा पुगेपछि पुनः यो थ्री डटमा क्लिक गर्नुहोला। त्यस पश्चात my EDIS भन्ने अप्सन छ, यसमा क्लिक गर्नुहोला। My EDISमा क्लिक गरिसकेपछि माथि ट्रान्सफर सेयरको अप्सन छ, यो अप्सनमा क्लिक गर्नुहोला। त्यस पश्चात भ्यू डिटेलको अप्सन देख्नुहुनेछ, उक्त अप्सनमा क्लिक गर्नुहोला। भ्यू डिटेलमा क्लिक गरिसकेपछि तपाईहरुले बिक्री गरेको सेयरको सम्पूर्ण डिटेल यहाँ तपाईहरुले देख्न सक्नुहुन्छ। अनि यो टिक लगाएर बक्समा त्यसपछि प्रोसेस गर्नुहोला। पुनः यो बक्समा टिक लगाएर कन्फर्म गर्नुभयो भने तपाईहरुले बिक्री गरेको सेयर अब ब्रोकरलाई ट्रान्सफर हुनेछ। साथीहरू, यसरी सजिलैसँग आफूले बिक्री गरेको सेयर ब्रोकरलाई ट्रान्सफर गर्न सकिन्छ भन्ने भिडियो मैले आज यहाँ तपाईहरु समक्ष प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्यो? यदि भिडियो उपयोगी लाग्छ भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। अनि आगामी दिनमा यस्तै जानकारीमूलक भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर नोटिफिकेसन बेललाई चाहिँ अलमा सेट गर्नुहोला। यतिन्जेलसम्म हाम्रो यो भिडियो हेरिदिनु भएकोमा तपाईहरुलाई धन्यवाद।